देशभरिका अभियन्ताहरू छन् चुपलाई बस्छ, अब आगो बल्छ, बाटो बाटो जाम हुन्छ। पार्टीको झोलेहरूले अति दुर्गा प्रसाई भनेर छ नि तपाईँ नगर्नु सानो भाइ, यो अति भयो भनेछ। अब पार्टी तपाईँको सिद्धिन लागे, यिनीहरूका छ नि अन्तिम दिन भए भनेर छ नि अलिकति छ नि जनतामा चाहिँ दुर्गालाई के गर्यो भने अलिकति त्रसित देखाएको हो। यो 60 डिग्री र 65 डिग्रीमा छ नि तपाईँको काम गर्दा गर्दा छ नि तपाईँको मृत्युवरण गर्छ भने बाक्सामा दिनौँ आइराखेको छ। तपाईँको फाँसीको फन्दामा र मृत्युदण्ड दिनेलाई छ नि नेपालमा उद्धार गरिएको छ। यत्रो गरिब र छ नि यत्रो बिमारीहरूलाई छ नि असहायहरूलाई चाहिँ दुर्गा प्रसाईले छ नि सहयोग गरेको छ। यस्तो माइकालाल को जन्मिएको छ? यहाँ स्वस्तिक चिन्ह लिएर छ नि लुटेर जानेहरू तपाईँको छ नि अब लुट्नु पाउँदैन भनेर चाहिँ यी गरिब मार्ने काम जुन गरिएको छ, यी गरिब जनताले चाहिँ दुर्गालाई साथ दिन्छन्। दुर्गालाई छ नि समाएको होइन, दुर्गा छ नि सहकार्य गर्न गएको हो।
दर्शकवृन्द, सम्पूर्ण मिडियामा यहाँहरूलाई स्वागत छ। यतिखेर भने दुर्गा प्रसाई पक्राउ परिसके भन्ने खबर सुनिसकेपछि हामी तराईमा सानो पूर्व छाने यता कार्यक्रमको तम तयार गरिरहेका छौँ। सानो पूर्व छानेसँग छौँ। सानो सर, स्वागत छ।
धन्यवाद पत्रकारज्यूहरूलाई।
भर्खरै यहाँहरूको संयोजक त पक्राउ पर्नुभयो भन्ने खबर आयो नि त,
त्यो पक्राउ परेको होइन, अब सहकार्यको लागि चाहिँ नि साइबर ब्युरो गएको हो क्या।
सहकार्यको लागि के भन्दै हुनुहुन्छ तपाईँहरू? उता प्रहरीले पक्राउ गर्यो भने भनिसक्नु भएको छ।
कस्तो तपाईँहरू छ नि प्रश्नै बाङ्गो बाङ्गो गरिदिनुहुन्छ तपाईँहरू। आम जनता र छ नि आम नागरिक र छ नि आम भुइँ मान्छे र छ नि बैङ्क वित्तीय लघु वित्तको ज्यादतीको विरुद्ध छ नि यत्रो मरिरहँदाखेरि संयोजकज्यूले छ नि उहाँलाई पक्रेर लग्यो भने तपाईँको छ नि आम देशभरिका अभियन्ताहरू छन् चुपलाई बस्छ, अब आगो बल्छ, बाटो बाटो जाम हुन्छ।
ए भनेपछि दुर्गा प्रसाईलाई पक्राउ गरिसकेपछि अब झन् तपाईँहरू तात्तिनु भएको छ, सडक तात्तिन्छ।
होइन, सबै ठाउँबाट छ नि फोन गरिसकेको छौँ। भर्खरै छ नि तपाईँको हाम्रो भीम लिम्बू झापाबाट छ नि संवाद भयो होइन, लेटाङ मोरङबाट सञ्जीव तामाङ, यस्तै गरी कपिल दाजुसँग छ नि संवाद भयो। मैले पनि छ नि फोन गरेको छु। अब तपाईँको मेची महाकाली छ नि यदि समाइएर राखियो भने मेची महाकाली तपाईँ हेर्नुहोला।
कारण किन दुर्गा प्रसाईलाई तपाईँलाई हामीले अघिल्लो संवादमा पनि सोधेका थियौँ, दुर्गा प्रसाईले के बिगारेर खास के हो यो चाहिँ जनतालाई जानकारी गराइदिनुहोस् न भन्दाखेरि तपाईँहरूले भन्नुभयो दुर्गालाई केही पनि गर्नुभएको छैन र पक्राउ गर्न पनि सक्दैन भन्नुभएको थियो, तर फेरि पक्राउ पनि गरिसक्यो सरकारले, किन त यो?
हे तेरो घरबाट छ नि साइबरसँग जान नपाउनु भने यत्रो जनतालाई बचाएर हिँडेर छ नि अहिले कलियुगको भगवान बनिरहँदाखेरि र यत्रो गर्दाखेरि तपाईँको यत्रो अभियन्ताहरू छैन, यत्रो जनता उहाँसँग छैन। मधेस उठिसक्यो, मेची उठिसक्यो, महाकाली उठिसक्यो, हिमाल उठिसक्यो भन्दैछ नि। अब पार्टी तपाईँको सिद्धिन लागे, यिनीहरूका छ नि अन्तिम दिन भए भनेर छ नि अलिकति छ नि जनतामा चाहिँ दुर्गालाई के गर्यो भने अलिकति त्रसित देखाएको हो। यो त्रसित होइन, उहाँ अहिले साइबरको किन छ नि अदालत सम्माननीय अदालतले छ नि पक्राउ पुर्जी गर्यो होइन, पक्राउ पुर्जी दिएपछि छ नि के को लागि रहेछ भने छ नि साइबर ब्युरो गएको, साइबर ब्युरोको केस हो होइन। र जुन अहिले लालबन्दीको कार्यक्रम तपाईँको आम जनमास जनसागर उठेपछि छ नि दुर्गा प्रसाई एकलौटी छ नि जनता जनार्दन भयो, दुर्गा प्रसाईको मात्रै अब देश हो भन्ने हिसाबको छ नि मानसिकता बोक्ने झोलेहरूले छ नि तपाईँको षड्यन्त्र गरेर छ नि उहाँलाई लगेको के गल्ती गरेछ, के गल्ती गरेछ भने
भन्नुको मतलब तपाईँले भन्न खोज्नुभएको पार्टीभन्दा दुर्गा प्रसाईलाई बढी विश्वास गरे जनताले साथ दिए भनेर चाहिँ यो
होइन। पार्टीले के गर्यो भने महाकाली बेचे बीपीको पालामा, बिलाय गर्ने काम गरे नेपाललाई। तपाईँको गणतन्त्रमा छ नि माओले छ नि मास्ने काम गर्यो, लेनिनले लिलाम गर्ने काम गरेको छ, तपाईँको सेतुङले छ नि सिद्ध्याउने काम गरेको छ भन्दैछ नि। गणतन्त्रमा के पाए जनता यति रुइबसेछ, यति खाडी मुलुकमा छ नि तपाईँको छ नि 60 डिग्री र 65 डिग्रीमा छ नि तपाईँको काम गर्दा गर्दा छ नि तपाईँको मृत्युवरण गर्छ भने बाक्सामा दिनौँ आइराखेको छ। तपाईँको फाँसीको फन्दामा र मृत्युदण्ड दिनेलाई छ नि नेपालमा उद्धार गरिएको छ। यत्रो गरिब र छ नि यत्रो बिमारीहरूलाई छ नि असहायहरूलाई चाहिँ दुर्गा प्रसाईले छ नि सहयोग गरेको छ। यस्तो माइकालाल को जन्मिएको छ? यहाँ स्वस्तिक चिन्ह लिएर छ नि लुटेर जानेहरू तपाईँको छ नि अब लुट्नु पाउँदैन भनेर चाहिँ यी गरिब मार्ने काम जुन गरिएको छ, यी गरिब जनताले चाहिँ दुर्गालाई साथ दिन्छन्। दुर्गालाई छ नि समाएको होइन, दुर्गा छ नि सहकार्य गर्न गएको हो।
भनेपछि दुर्गालाई जनताले साथ दिएको असर चाहिँ केपी ओलीलाई परेको हो त अहिले?
खै म त चिन्दिनँ केपी ओली को हो, तपाईँले चिन्नुहुन्छ?
तपाईँ भनिदिनुहोस् न, हिजोको दिनमा प्रचण्ड सरकार छँदाखेरि, काङ्ग्रेस र माओवादी नेतृत्वको सरकार छँदाखेरि पनि दुर्गालाई यसरी पक्राउ पुर्जी नआउनु र अचानक
होइन, म त जन्मेको दिन मैले त चिनेको छैन, तपाईँले नाम लिनुभयो। मैले त सुनेको थिएँ झापामा छ नि एउटा छ नि झुपडीमा गएर छ नि एक गिलास खाँदै लुक्दै हिँडेर छ नि केही छ नि तपाईँको राज्यको छ नि केही काण्ड पनि लागेको भन्ने सुनिन्छ। काण्ड लाग्ने हत्यारा, अपराधी, भ्रष्टाचारी, कालाबजारीको मात्रै भयो क्या राज्य सत्ता। त्यो भएर छ नि दुर्गा प्रसाईले छ नि तपाईँहरू उठ्नुहोस्, जाग्नुहोस्, यहाँ मानवता हराउँदैछ, यहाँ छ नि मानवतामाथि छ नि तपाईँको छ नि मृत्युवरण गर्दैछ भनेर तपाईँको मेरै जिल्लामा मोहतरीमा सुन्नुहोस् पत्रकारज्यू, मेरै जिल्लामा छ नि भर्खरै लक्ष्मी वस्त्रालयको जुन सिन्धुलीको कर्नरमा भएको लक्ष्मी वस्त्रालयको छ नि सन्तोषमणि घिमिरे छ नि खाना खान्छु भनेर घर गएर छ नि तपाईँको पछि श्रीमतीलाई छ नि ल पसल बन्द गरेर आऊ भन्दाखेरि श्रीमती जाँदा जाँदै छ नि झुन्डिएर मरे।
सानुजी तपाईँले अलिकति अलिक
कारण के हो? त्यो स्थानीय सरकार नभए, प्रदेश सरकार नभए हो, सङ्घीयताले चाहिँ लुट गरेर छ नि मर्ने बना होइन। र केही छ नि यहाँका छ नि पार्टीका झोलेहरूले छ नि के लेखेछ कमेन्टमा, पार्टीको झोलेहरूले अति दुर्गा प्रसाई भनेर छ नि तपाईँ नगर्नुहोस् सानो भाइ, यो अति भयो भनेछ। र छ नि भोलि छ नि दुर्गाको पनि खुट्टा ढोक्न तयार, मैले ढोक्दिनँ, प्रसाईको दालहरूले ढोक्ला, लामिछानेहरूले ढोक्ला, अन्य थरहरूले ढोक्ला, तर पूर्व छाने छ नि देश र जनताको आवाजको लागि, न्यायिक मागको लागि छ नि खबरदारी गरेको छ। महोत्तरीमा छ नि महोत्तरी, धनुषा, सिरा, सप्तरी, बाह्र पर्सामा छ नि सानो पूर्व छाने छ नि निस्वार्थ छ नि सेवा दिन्छ, निस्वार्थ आवाज दिन्छ, बिख नबोक्नुहोस्, डोरी नबोक्नुहोस् भनेर छ नि आवाज उठाउँछ। समय केही फरक पर्दैन, म हतकडी लगाएर म जान तयार छु।
जस्तो अब चाहिँ तपाईँहरूको चाहिँ के हुन्छ, प्लान के छ अब चाहिँ दुर्गा प्रसाईलाई पक्राउ गरिसक्यो, समातिसकेपछि
प्लान भन्ने नै हुँदैन पत्रकारज्यू, प्लान भन्ने नै हुँदैन।
के अब तपाईँहरू मौन हो, सक्यो?
मन तपाईँले देख्नुभयो, मन देख्नुभयो?
अब के हुन्छ त?
अब तपाईँको सडकमा आगो बाल्छ, गाडी जाम हुन्छ, जनता सडकमा निस्किन्छ,
सडकमा आगो बल्छ, कसको नेतृत्वमा? दुर्गा प्रसाई त समातिसके, कसको नेतृत्वमा बाल्नुहुन्छ त?
सानो पूर्वछानेको नेतृत्वमा हुन्छ, भीम लिम्बूको नेतृत्वमा हुन्छ, पश्चिममा तपाईँको छ नि सदातली, तपाईँको छ नि शर्मिला चालिसे, तपाईँको दानु थापा, रूपा घताने, तपाईँको यहाँ छ नि शरद तामाङ, अनि तपाईँको सञ्जीव तामाङ, यता छ नि तपाईँको विष्णुजङ बस्नेत लगायतका छ नि धनमाया अधिकारी, यिनीहरू सबै अब छ नि सडकमा आउँछन्, ट्याक्सी व्यवसायी आउँछन्, यातायात व्यवसायी आउँछन्, आम जनता आउँछन्, आम नागरिकले छ नि आगो बोक्छन्।
भनेपछि अबको दिनमा सडक ठप्प हुन्छ तपाईँहरूको भनाइअनुसार।
होइन, सहकार्य गर्न गएको छ, भइएन भने त्यो कार्य हुन्छ नै, हुन्छ नै। सडकमै हामी बस्छौँ, सडकमै सुत्छौँ।
दुर्गालाई छोडिएन भने
हो,
कहिलेबाट सुरु हुन्छ यो?
भरैबाटै सुरु हुन्छ, भोलिबाटै तपाईँले देख्नुहुन्छ। तपाईँको क्यामेराले अब फोटो खिच्न छ नि फुर्सद पाउँदैन के।
होइन, हामीले त लगातार रूपमा खिचिरहेका छौँ, तपाईँहरूका पनि माग हामीले सुनाइरहेका छौँ जनतालाई, जनताको माग पनि तपाईँहरू समक्ष आइरहेका छन्। तर यति भन्दा भन्दै पनि हामीले केही समय अगाडि मात्रै तपाईँसँग कुराकानी गर्दाखेरि पनि हाम्रो कुनै गल्ती पनि छैन, केही पनि छैन, तर राज्यले हामीसँग जिस्किरहेको छ भनेर भन्नुभएको थियो। तर अचानक दुर्गा प्रसाई पक्राउ परे भनेर भन्ने खबर आउँदाखेरि हामी पनि त्रसित छौँ र कतै सानो पूर्व छानालाई पनि पक्राउ पुर्जी हो कि भन्ने कुरा।
के फरक पर्यो? फरक के पर्यो क्या भने बसे होइन र महाराजगञ्जमा, जनताको लागि छ नि आवाज उठाउँदाखेरि समाइन्छ भने बसिन्छ, तर झोलेहरू लखेटिन्छ, गणतन्त्र लखटिन्छ, सङ्घीयता प्रदेश खारिज गरिन्छ क्या।
होइन, गणतन्त्र भनेको त स्वतन्त्रता र जनताको हक अधिकार भन्ने होइन र सानोजी।
ए त्यही हो डोरीमा झुन्डिने, त्यही हो बिख खाने, त्यही हो छ नि गर्भवती महिलालाई कुट्ने, त्यही बाहिरको रुखमा चाहिँ झुन्डेर मर्नुपर्ने, गाडीमा झुन्डेर मर्नुपर्ने भन्ने चाहिँ पत्रकारज्यूहरू ननिगालिदिने। अहिले मैले फोन गरेको छु सबै ठाउँमा, बाह्रमा पनि अब गर्छु, रौतहट गर्छु, तपाईँको चाहिँ सप्तरी गर्छु, धनुषा गर्छु, महोत्तरीमा म आफै नेतृत्व गरिराखेको छु, सबै ठाउँ चाहिँ अब यस्तै गरेर चाहिँ तपाईँको विजय थापालाई अब फोन गर्दैछु। विजय थापाले चाहिँ तपाईँको चाहिँ नि दुधौलीको कटारी छ नि उसले बन्द गर्छ, मनोज थापाहरू लाग्छन् त्यहाँ। भन्ने चाहिँ नि अभियान कमजोर छैन, जनता प्रसाईज्यूको छ नि पछाडि
प्रसाईलाई समाउँदैमा चाहिँ यो सुख शान्ति हुन्छ भन्ने छैन, सरकारले सोचे जस्तो त्यति सजिलो छैन।
सबै अभियान त जान्छौँ हामी, लो राख भनेर छ ठाउँ छ, हामी जान्छौँ, बस्छौँ हामी। यसै लिलामी भएको छ, यसै सुकुम्बासी भएको छ, यसै चाहिँ नि ज्यादती गरेछ भने हामी किन छ नि बाहिर बस्ने? सरकारलाई नै हामीले पालौँ न, सरकारलाई लगेर राखौँ न। हाम्रो संयोजकले चाहिँ यत्रो छ नि सहयोग गरिरहँदाखेरि आऊ न मेची महाकाल जो आऊ माग मुद्दा उठाएर राम्रो गरेर आऊ, हामी सहकार्य र साथ दिन तयार छौँ क्या।
पक्कै पनि विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद सानुजी।
धेरै धेरै धन्यवाद पत्रकारज्यू। यो सन्देश चाहिँ पत्रकारज्यूहरूको पनि माग मुद्दा संयोजकजी दुर्गा प्रसाईज्यूले उठाइएको छ। दुर्गा प्रसाईको छ नि आवाजमा छ नि तपाईँहरू पनि मनन गर्नुहोला। सम्पूर्ण देशभक्ति र युवा शक्ति देशैबाट छ नि अब के के हुन्छ बोकेर छ नि राकेशसहित छ नि सडकमा छ नि लामपसार पर्न म दुई हात जोडेर म नमस्कार गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद पत्रकारज्यू।